दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करले सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालको राजनीतिक निकै तातिएर गएको छ। यसबारे महत्त्वपूर्ण समाचार छ। निर्वाचनमा कुन कुन दलहरू हाबी, यता किन कुलमान घिसिङ रवि लामिछानेसँगै बार्गेनिङ गरेर छुटिए त यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनबारे पनि निकै ठुलो खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारवाही कहिले हुँदैछ? शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस फुटाउने पक्का, महाधिवेशन मुखी विशेष महाधिवेशन भन्ने शेरबहादुर देउवाको भनाइमा दर्शक महानुभावहरू यति बेला देउवाको निकै ठुलो हार हुनेछ। आर्जु राणा देउबा कहाँ छिन् त गोप्सु, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कुलमानको महत्त्वाकांक्षी बार्गेनिङले भाँडियो राष्ट्रिय स्वतन्त्र पार्टी उज्यालो नेपालको एकता। देउबाले गरेर विशेष महाधिवेशनको निम्तो अस्वीकार। राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान विपक्ष बीचको एकता भङ्ग, छुट्टा छुट्टै चुनावमा जाने केपी ओलीले भने राजनीतिक ध्रुवीकरण तीव्र भयो। विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेका छन्। कतै केपी ओलीले त होइन भाँडेको रासपा र कुलमान घिसिङको एकता, यसबारे महत्त्वपूर्ण जानकारी। 12 दिन पनि टिकेन रासपा र उनेपा सहकार्य, एक अर्कालाई दोषारोपण। महाधिवेशनको दौड सकिएपछि जेनजेटहरूसँग मिलेर काम गर्ने गगन कुमार थापाको भनाई। प्रमुख अतिथिको निम्तो दिन पुगेका टोलीलाई पनि देउबाले दिएनन् भेट। भानुले भने जानुस् तपाईँलाई लाज लाग्दैन। गगन थापा भन्छन् जेनजी आन्दोलनले उठाएका मुद्दाहरूमा सामूहिक छलफल गरौँ। रासपा सचिवालयमा रविको ब्रिफिङ। कुलमान घिसिङले न दिनदिनै माग फेर्न थालेपछि आआफ्नो बाटो लागौँ भनेको हुँ। पूर्व उपसभापति काङ्ग्रेस सुरेश खुले विशेष महाधिवेशनको पक्षमा भने देउबा तानासय भएर निस्के। राष्ट्रिय स्वतन्त्र पार्टीमा उनेपा एकता भाँडिएपछि सुदन गुरुङ पुराना मिल्छन् नयाँ हिस्सा पर्छन्। सुदन गुरुङले भने मिराज ढुङ्गना समूहले गर्यो माइती घरमा विरोध प्रदर्शन। हालै भेनेजुएलामा भएको अमेरिकी हस्तक्षेप संयुक्त राष्ट्र बरापत्र र पञ्चशीलको विपरीत भएको ओलीको भनाई। काङ्ग्रेसका सात भाइमा फुट, गोपालमान विशेष महाधिवेशनको पक्षमा। निर्वाचनका लागि तमतयार रहन केपी ओलीको निर्देशन। अनेक खेल स्वीकार्य छैन, एकै चरणमा चुनाव गर। केपी शर्मा ओलीको निष्कर्ष। 11औं महाधिवेशनले एमालेलाई झन बलियो शक्तिको रूपमा उभाएको छ। चन्द्र भण्डारी र सुनिल शर्मा पनि विशेष महाधिवेशनको पक्षमा। देउबा एक्लिँदै जाँदै शिक्षा मन्त्रीको तस्बिर राख्दै हर्क साम्पाङले भने टिकट दिने मन छ। र दर्शक महानुभावहरू, पहिले देश नबनेको चिन्ता थियो, अहिले देश नरहने चिन्ता भएको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ। निर्वाचन आउन अब 54 दिन बाँकी, माघ 3 गतेदेखि आचार संहिता लागू हुने, चुनाव नभए देश द्वन्द्वतर्फ जान सक्ने गृहमन्त्री अर्यालको भनाइ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता समझदारी कुलमान घिसिङको महत्वाकांक्षी मागका कारण भाँडिएको छ। रासपामा उच्च स्रोतले उज्यालो नेपाल पार्टीसँग भएको समझदारी भाँडिएको जानकारी गराएको छ। हामीले अधिकतम लचकता अपनाएकै हो, तर उहाँको माग पार्टीले धान्न सक्ने भएन, जसका कारण एकताको समझदारी सकियो, उच्च स्रोतले सिधा कुरासँग भनेको छ। पार्टीदेखि निर्वाचन प्रक्रियामा उहाँहरूको माग राष्ट्रिय स्वतन्त्र पार्टीले पूरा गर्न नसक्ने भएपछि हामीले सरी भनेका हौँ। पुस 14 गते राति राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय बीच एकताको समझदारी बनेको थियो, जसको समीक्षा साक्षीका रूपमा तत्कालीन भौतिक पूर्वाधार मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ समेत साक्षीका रूपमा बसेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पूर्व सांसद गणेश पराजुलीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको सहकार्य टुटेको जानकारी दिएका छन्। उनले भने अधिकतम लचकताका बावजुद पनि उज्यालो नेपालसँगको सहकार्य हाललाई स्थगित गरिएको छ। उज्यालो नेपाल पार्टीसँग एकता टुटेसँगै सभापति रवि लामिछानेको निर्देशन अनुसार पार्टी सचिवालयको आकस्मिक बैठक भर्चुअल बैठक डाकिएको र बैठक सुरु भएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, रासपा र कुलमान घिसिङ पक्षबीचको एकता भङ्ग भएको छ। छुट्टा छुट्टै चुनावमा जाने भइएको बताइएको छ। 12 दिन पनि किन टिकेन राष्ट्रिय स्वतन्त्र पार्टी र उनेपाको सहकार्य भन्ने दर्शक महानुभावहरू आवाज पनि उठेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले ब्रिफिङ गर्दै आफ्नो कुलमान घिसिङले दिनदिनै मन फेर्न तथा दिनदिनै माग फेर्न थालेपछि सक्दैनौँ र आफ्नो बाटो लागौँ भनेर भनेको रविले बताएका छन्। उज्यालो नेपालका संरक्षक कुलमान घिसिङसँगको सहमति भङ्ग भएको बारे रासपाका सभापति रवि लामिछानेले पार्टी सचिवालय बैठकमा ब्रिफिङ गरेका छन्। घिसिङले दिनदिनै माग फेर्दै गएपछि अहिले एकबद्ध भएर जान नसक्ने अवस्था आएको रवि लामिछानेले सचिवालयको भर्चुअल बैठकमा बताएका छन्। रासपाका दुई सचिवालय सदस्यहरूका अनुसार पुस 14मा सहमति भएको दिनदेखि नै कुलमान घिसिङले नयाँ नयाँ माग सार्दै आएको कुरा सभापति रवि लामिछानेले बताएका थिए। बालेन्द्र शाह र कुलमान घिसिङसँग राम्रो पार्टी बनाउने सोचेर सहमति गरेको, सहमतिका लागि नक्खु कारागारमा रहेको दिनदेखि नै पहल लिएको तर अन्तिममा सँगै जाने अवस्था नबनेको कुलमान घिसिङले बताएका थिए। कुलमानले सरकारको मन्त्री पद छाडेपछि पार्टीमा उपसभापति दिने सहमति भइसकेपछि दिनदिनै नयाँ माग राख्ने गरेको रवि लामिछानेको सचिवालय बैठकमा सुनाएका छन्। कुलमानले प्रत्येक दिन नयाँ नयाँ कुरा ल्याउने गर्नुभएको छ। एउटा माग सम्पन्न भयो, भोलिपल्ट अर्को माग ल्याउने काम भयो। यसमा पनि मेरो माग कति, म के, मेरा मान्छे कतिजना कहाँ राख्ने जस्ता माग ल्याउने काम कुलमानबाट भएको रवि लामिछानेले सचिवालय बैठकमा ब्रिफिङ गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावले, यसैबीच यता नेपाली काङ्ग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठ विशेष महाधिवेशनको पक्षमा खुलेका छन्। उनले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेर आफूले विशेष महाधिवेशनमा जाने निर्णय गरेको बताएका छन्। उनले भने, पार्टी सभापति शेरबहादुर देउवाले आफूमाथि धेरै अन्याय गर्नुभएको छ। उहाँलाई कति सहयोग गर्दा पनि सधैँ अन्याय नै गर्नुभएको छ। मलाई अब अन्याय सहेर बस्दिन। देउबा अहिले तानाशाही भएर निस्किनु भएको उनले बताएका छन्। श्रेष्ठले भोलि हुने विशेष महाधिवेशनमा सहभागी हुन पार्टी पंक्तिलाई आह्वान पनि गरेका छन्। साथै उनले आफूले अब पार्टीमा अस्वाभाविक भएर बस्नुपर्ने र अभिभावक भएर बस्नुपर्ने र युवा नेतृत्वलाई अगाडि सार्नुपर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, प्रमुख अतिथिको निम्तो दिन पुगेका टोलीलाई पनि यता शेरबहादुर देउवाले भेट नदिएपछि दर्शक महानुभावहरू झन झन उनको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, तपाईँलाई लाज लाग्दैन भन्दै नेताहरूले बताउने गरेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको निम्तो दिन पुगेको टोलीलाई देउवाले भेट दिएका छैनन्। शनिबार काङ्ग्रेसको विशेष महाधिवेशनको अतिथि सत्कार समिति संयोजक रामपल्टन शाह आफै चिठी लिएर देउबा निवास गएका थिए, तर उनलाई नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भेट नै नदिएका हुन्। देउबाका स्वकीय सचिव भानु देउबाले निमन्त्रणा पत्र पढेर शाहको खल्तीमा राखिदिएका थिए। सभापति ज्यूलाई आधा घण्टा पर्ख्यौँ, भानु देउबा आउनुभयो, पत्र पढेर मैले खल्तीमा हालिदिनुभयो। उनले भने, जानुस्, तपाईँलाई लाज लाग्दैन भन्नुभयो, शाहले बताएका छन्। दर्शकबिन, सोही टोली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा पनि पुगेको थियो। खड्काको निवास गोल्फटारमा भने राम्रो व्यवहार गरिएको शाहले बताएका छन्। खड्काको निवासमा पत्र बुझेर सचिवालयका कर्मचारीहरूले नाम नम्बर समेत टिपाएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक ध्रुवीकरण तीव्र भएको बताएका छन्। शनिबार केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले मुलुकको परिस्थिति सङ्घीयसँगै भदौ 24 को विधिवंशकै निरन्तरतामा राजनीतिलाई अगाडि लैजाने प्रतिगामी प्रयास कमजोर बन्दै गएको बताएका छन्। उनले भने, यसैसँगै राजनीतिक ध्रुवीकरण पनि तीव्र भएको छ। एकातिर पुराना दल र अर्कातिर नयाँ दलबीचको ध्रुवीकरण भनेर चर्चा गरिए तापनि यति बेला मुलुकको राजनीतिक कुनै राजनीतिक दर्शन, विचारधारा या मुद्दामा होइन, भदौ 24 को विधिवंशलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै लोकतन्त्रलाई पुनर्स्थापना गर्ने भन्ने विषयमा राजनीतिक ध्रुवीकरण हुन थालेको केपी ओलीले बताएका छन्। अध्यक्ष ओलीले विधिवंशका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको बताउँदै उनले भने, धम्की, घृणा, निषेध र हिंसाको बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले गराएकै निर्वाचनका माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुराना गमन गर्ने देखिएपछि विधिवंशका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको अवस्था छ, उनले बताए। अध्यक्ष ओलीले राजनीतिक पार्टीहरूकै भूमिकाको बलमा लोकतन्त्र बलियो हुने बताए। विचार विहीन, कुनै सार्वजनिक जवाबदेहिता नभएका र सामाजिक नैतिकताका दृष्टिकोणले विवादास्पद व्यक्तिहरू एक ठाउँमा जम्मा भएर लोकतान्त्रिक प्रणाली, विचार र संस्थालाई चुनौती दिइरहेको ओलीले बताएका छन्।
दर्शक महानुभाव, यसैबीच यता पहिले देश नबनेको चिन्ता थियो, अहिले देशै नरहने चिन्ता भएको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देश नै नरहने हो कि भन्ने चिन्ता पर्न थालेको आफूलाई बताएका हुन्। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा सन्देश जारी गर्दै नारायणहिटी राजदरबारबाट बाहिरिएको करिब 2 दशकको बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले चिन्ता तुल्याएको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। उनले भनेका छन्, हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबन्ने नबस्ने हो कि भन्ने निराशा पैदा भएको बताएका छन्। सबै जात धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरिरहेको राजसंस्था जनताले सुम्पिएको जिम्मेवारीबाट विमुख नहुने उल्लेख गरेका छन्। उनले भनेका छन्, सबै नेपालीले यो कर्तव्य बोध गरी पृथ्वी पथमा लाग्नुपर्छ भन्ने हाम्रो धारणा र आह्वान पनि छ। नेपाली विश्वमा जहाँ रहे तापनि नेपाली मूलको भन्ने नै हुन्छ। त्यसैले राष्ट्रको प्रतिष्ठासँग नेपालीको प्रतिष्ठा पनि सँगै जोडिएको पूर्व राजाले बताएका छन्। देशभरबाट जनशक्ति पलायन हुँदै जानुले देशको भविष्य बारे निराशाको सङ्केत दिइरहेको भन्दै अब पुँजी र पुँजीपतिहरू तथा कर्मवीर उद्यमशीलको समेत पलायन हुन थालेको उनले चिन्ता व्यक्त गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता शिक्षा मन्त्रीको तस्बिर राख्दै हर्क साम्पाङले टिकट दिने मन छ भनेका छन्। धरान उपमहानगरपालिकाका मेयर एवं श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले शिक्षा मन्त्री महावीर पुनलाई समेत निर्वाचनमा उम्मेद्वार बनाउने इच्छा रहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा पुनको तस्बिर सार्वजनिक गर्दै पुनलाई टिकट दिने मन रहेको बताएका हुन्। सरलाई एउटा टिकट दिने मन छ है, हर्क साम्पाङले भनेका छन्। पार्टी राजनीति थालेपछि हर्क साम्पाङ आफूलाई मन परेकाहरूलाई टिकट दिने र पद दिने आश्वासन बाँड्न थालेका छन्। उनी यसपटक सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरेका छन्। यता पुन भने राजनीतिक नगर्ने योजनामा रहेको बताइएको छ। शिक्षा मन्त्री पुन दर्शक महानुभावहरू अझैसम्म कतै पनि नखुलेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता मिराज ढुङ्गाना समूहले माइतीघरमा विरोध प्रदर्शन गरेको छ। मिराज ढुङ्गाना लगायत जेन्जीले शनिबार पुस 26मा काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। संयुक्त जेन्जी आन्दोलन समितिको ब्यानरमा प्रदर्शन गरिएको हो। उनीहरूले विभिन्न माग राखेका छन् भने संविधान सुधार, जेन्जी विरुद्ध विभिन्न बहानामा चलाइएको मुद्दा खारेजी, पक्राउ परेका निर्दोष जेन्जीहरूलाई तत्काल रिहाई गर्नुपर्ने लगायतका माग उनीहरूको रहेको छ। जेन्जी आन्दोलनका घाइतेहरूको उचित उपचार, क्षतिपूर्ति, भरापोषण, शहीद परिवारहरूको सम्मान तथा जीवन रक्षा, राहत, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतको स्थायी व्यवस्था गर्नुपर्ने उनीहरूले माग गरेका छन्। संवैधानिक सुधार, संविधान अनुसार सुधार गर्ने आफ्ना मागहरू राखेकै भरमा जेन्जीहरू माथि धरपकड र पक्राउ तथा विभिन्न मुद्दाहरू खारेजी गर्नुपर्ने, हालसम्मका सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र निष्पक्षता छानबिनको लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कानुनी कारबाही, एकपटकको नेपाली सधैँ नेपाली भन्ने भावनालाई राज्यको आधिकारिक नीति र व्यवहारमा उतार्दै गैर आवासीय नेपालीप्रति अपनाइँदै आएको सङ्कुचित दृष्टिकोणको अन्त्य गर्ने लगायतका उनीहरूका निकै माग रहेका छन्। उखु किसान मिटर ब्याज पीडित, सहकारी विद्युत लघु वित्तीय पीडित लगायतका सम्पूर्ण ठगी तथा दर्शक महानुभावहरू हिंसा र शोषणका घटनाहरूलाई तत्काल छानबिन गरी क्षतिपूर्तिको व्यवस्था र दोषीलाई कानुनी कारवाही गर्ने समेत बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया। दर्शक महानुभाव, यसैबीच यता रासपा र उम्नेपाका नेताहरूको एकता भाँडिएपछि सुदन गुरुङले पुराना मिल्छन् नयाँहरू हिस्सा पर्छन् भनेका छन्। The council of जेन्जीका संयोजक सुदन गुरुङले उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकता भङ्ग भएको खबरले नराम्रो लागेको बताएका छन्। दर्शक महानुभावहरू, अनलाइन खबरसँग संक्षिप्त कुराकानी गर्दै सुदन गुरुङले पुरानाहरू एकजुट हुन लाग्दा नयाँहरू झगडा गरिरहेको भन्दै आपत्ति पनि जनाएका छन्। नयाँहरू झगडा गर्दै बस्छन्, नयाँहरू मिल्छन् उनले भने मिले मिल्नु भनेर छाडिदिएको हो। मिल्ने त उहाँहरू यसरी मिल्नुहोस् उसरी मिल्नुहोस् भन्ने हामीले मिल्दैन उनले बताएका छन्। यसअघि रासपा र उज्यालो नेपाल पार्टीबीच समझदारी पत्रमा हस्ताक्षर हुनु अघि नै सुदन गुरुङले कुलमान घिसिङलाई आफ्नो गाडीमा लिएर गई बालेन्द्र रवि लामिछानेसँगको छलफलमा सहभागी गराएका थिए र त्यो छलफल दर्शक महानुभावहरू सफल भएको थियो। तर धेरै आकांक्षी कुलमान घिसिङ भएपछि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता भाँडिएको भनेर बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता रविसँग एकता भाँडिएपछि कुलमान घिसिङले आफैलाई उज्यालो नेपालको अध्यक्ष घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता भाँडिएपछि कुलमान घिसिङले आफैलाई उज्यालो नेपाल पार्टीको अध्यक्ष घोषणा गरेका हुन्। निवर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ यसअघि उज्यालो नेपाल पार्टीका संरक्षक थिए भने पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय रहेका थिए। उज्यालो नेपालका प्रवक्ता राजु थापाले कुलमान घिसिङ अब पार्टीको अध्यक्ष बनेको र यसलाई केन्द्रीय समिति बैठकले अनुमोदन गर्ने जानकारी दिएका छन्। उज्यालो नेपालको केन्द्रीय समिति बैठक आज शनिबार 4 बजे बस्दैछ। त्यसपछि 6 बजे पत्रकार सम्मेलन डाकिएको छ। यसअघि कुलमान घिसिङलाई पहिलो वरीयताको उपसभापति बनाउने गरी रासपासँग एकता गर्दा उज्यालो नेपालका तर्फबाट अध्यक्ष उपाध्यायले हस्ताक्षर गरेका थिए। उक्त सहमति भई यता राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र घिसिङ बीच निरन्तर छलफल भए पनि विभिन्न विषयमा कुरा नमिल्दा एकता नै टुटेको जानकारी प्राप्त भएको छ। एकतापछि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम परिवर्तन गरिनुपर्ने पक्षमा उज्यालो नेपालका कतिपय सदस्यहरूले माग राखेको स्रोतले बताएको छ। राष्ट्रिय उज्यालो पार्टी र उज्यालो स्वतन्त्र पार्टी नाम राखिनुपर्छ भन्ने हाम्रो भनाइ हो। ती नेताले भने उहाँहरू ठोस कुरा गर्नुहुन्न, नाम र चुनाव चिन्ह हेरफेरको पक्षमा पनि देखिनु भएन। हामीलाई आफ्नो अस्तित्व नै मेटेर कसरी जाने भन्ने भएको बताइएको छ। उज्यालो नेपालमा 94 जना केन्द्रीय सदस्य छन्। कुलमान घिसिङ पार्टीमा अहिलेसम्म कुनै पदमा थिएनन्। उज्यालो नेपालका अधिकांश नेता रासपासँग पूर्ववत सहमति कार्यान्वयन गरी जाने भयो। दर्शकबिन, यसैबीच यता सामाजिक अभियन्ता आशिका तामाङले पनि आगामी प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने निर्णय सार्वजनिक गरेका छन्। आशिका तामाङले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत आगामी 21 फागुनमा हुने निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 वा 9बाट स्वतन्त्र रूपमा उम्मेदवारी दिने जानकारी दिएका छन्। पछिल्लो केही हप्तादेखि सक्रिय राजनीतिमा प्रवेश गर्ने विषयमा गम्भीर छलफल र आत्ममन्थन गरेको उनले बताएका छन्। दलगत राजनीतिमा नजोडिएर स्वतन्त्र धारमा अगाडि बढ्ने निर्णय आशिका तामाङको रहेको छ। म कुनै पनि राजनीतिक दलमा आबद्ध नहुने निर्णयका साथ आगामी हुने सांसद निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 र 9लाई प्राथमिकतामा राख्दै स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्दछु, आशिका तामाङले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू आशिका तामाङको पनि निकै चर्चा हुने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन फेसबुके प्रधानमन्त्री भएको भन्दै हर्क साम्पाङले गाली गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई फेसबुके प्रधानमन्त्रीको संज्ञा दिएका हुन्। धरान उपमहानगरपालिकाका प्रमुख समेत रहेका हर्क साम्पाङले इटहरीमा शुक्रबार आयोजित सभामा देश जलेको बेला भाग्ने बालेन्द्र शाह कुनै पनि हालतमा प्रधानमन्त्रीको लायक नभएको भन्दै कटाक्ष गरेका छन्। मेयर बालेन्द्र शाहप्रति आक्रामक देखिएका हर्क साम्पाङले रवि लामिछाने र कुलमान घिसिङ पनि विदेशीको मोतियार भएको आरोप लगाएका छन्। ती नेताहरू मिलेको भए एकतालाई हर्क साम्पाङले गाँठो बन्धनको संज्ञा समेत दिएका छन्। उनीहरूको गाँठो परेको बन्धनले देशलाई समृद्ध नबनाउने उनको भनाइरहेको छ। देश समृद्ध बनाउन श्रमदान अपरिहार्य रहेको उनको भनाइ थियो। पार्टीको सङ्गठन विस्तार तथा चुनावी अभियानमा रहेका हर्क साम्पाङले नीति निर्माणसँगै श्रम सांस्कृतिक स्थापना नगरेसम्म देशले वास्तविक विकासको बाटो नलिने बताएका छन्। लोकतन्त्र, राष्ट्र र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सबै नागरिक सचेत र एकजुट हुनुपर्ने बताएका छन्। श्रम, माटो र जनताको प्रत्यक्ष सहभागितामा मात्रै दिगो विकास र समृद्ध सम्भव हुने हर्क साम्पाङको भनाइरहेको छ। देशको समृद्ध आपसी एकता र सहकार्यबाट मात्रै हासिल हुने उनको भनाइ छ। अध्यक्ष राईले देश अहिले जरेर खरानी बनेको अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै सबै मिलेर पुनर्निर्माण गर्नुपर्ने बताएका छन्। आगामी फागुनमा हुने निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सरकारवाला निकायले विशेष योजना बनाएर आवश्यक सामान्य गर्नुपर्ने अध्यक्ष राईले बताएका छन्। निर्वाचन नहुँदा लोकतन्त्र अपहरणमा पर्ने खतरा रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता समानुपातिक उम्मेद्वार सूची सच्याउन माग गर्दै राप्रपाको केन्द्रीय कार्यालयमा अनसन बसिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगमा बुझाएको प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार सूची सच्याउन माग गर्दै पार्टीका महिला नेताहरूले केन्द्रीय कार्यालय धुम्बराईमा अनसन सुरु गरेका छन्। समानुपातिक सूचीमा देखिएको परिवारवाद र अवसरवादको विरोध गर्दै नेता नानी मैया आचार्य र चम्पा अधिकारी आमरण अनसनमा बसेका हुन्। उनीहरूका अनुसार पार्टीले बुझाएको समानुपातिक उम्मेद्वार सूची समावेशी र न्यायोचित छैन। राप्रपाले निर्वाचन आयोगमा बुझाएको सूचीमा पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङकी श्रीमती सरस्वती लामा र नेता खुशबु अली लगायतका नाम समावेश गरिएको छ। यसप्रति असन्तुष्ट जनाउँदै महिला नेताहरूले पार्टीभित्र अवसर केही सीमित व्यक्तिहरूको परिवारमा केन्द्रित हुने प्रवृत्तिको अन्त्य हुनुपर्ने माग राखेका छन्। अनसनरत नेताहरूले समानुपातिक प्रणालीको मूल मर्म विपरीत सूची तयार पारिएको भन्दै तत्काल संशोधन नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। उनीहरूले पार्टी नेतृत्वलाई निर्णय, सच्याय र योग्य र सङ्घर्षशील कार्यकर्तालाई अवसर दिन आग्रह गरेका छन्। यस विषयमा पार्टी नेतृत्वले भने औपचारिक प्रक्रिया अझै नजनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बदलिएका गृहमन्त्री ओमप्रकाश अर्याल सञ्चार र खेलकुद मन्त्रीप्रति आक्रामक बनिरहेका छन्। राजीनामाको दबाव समेत उनले बढाउन लागेका छन्। भदौको आन्दोलन अगाडि उपनिर्वाचनमा होमिने तयारीमा रहेका ओमप्रकाश अर्याल बदलिएको माहौलसँगै सुशीला कार्कीको विश्वासपात्र बन्दै जेन्जीको बलमा बनेको सरकारको गृहमन्त्री बने। गृहमन्त्री बनेको केही समयसम्म उनी आन्दोलनकारी झैँ सुनिएका थिए, तर बिस्तारै उनी बदलिँदै गएका हुन्। कुनै समय नेकपा एमालेको विद्यार्थी राजनीतिमा सक्रिय रहेका उनी गृहमन्त्री भएपछि सिधै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग टक्कर लिन थाले। जेन्जी आन्दोलनको बेलामा प्रधानमन्त्री रहेका केपी शर्मा ओली अनि तत्कालीन गृहमन्त्री रमेश लेखक दुवैलाई तत्काल पक्राउ गर्ने पक्षमा उभिएपछि ओली र अर्याल बीच केही समय घोषपेच समेत सुरु भएको थियो। निर्वाचनको म्यान्डेट पाएको सरकारको गृहमन्त्री शान्ति सुरक्षा बहालतिर भन्दा राजनीतिक दलका नेताहरूलाई घोषपेच गरेर माहौल बिगार्नतिर लागेको भन्दै आलोचना बढेपछि उनी संयमित हुन थाले। सार्वजनिक कार्यक्रमहरूमा बोल्ने शैली बदले। यही बीच एकाएक जेन्जी आन्दोलनमा पनि उनी पानी बाँड्न गएर सेनाको बलमा अगुवा भएर निस्किएका सुदन गुरुङसँग उनको विवाद सुरु भयो। सुदन गुरुङले सामाजिक सञ्जालबाट अर्यालले जेन्जी आन्दोलनलाई धोका दिएको भन्दै राजीनामा माग्न थाले। अहिले पनि सुदन गुरुङ अर्यालप्रति रिसाएकै छन्। हालै एक टेलिभिजनमा दिएको अन्तर्वार्तामा अर्याल कानुनी सल्लाह दिने भन्दै जेन्जी समूहसँग नजिक भएर मन्त्री भएको तर पछि धोका दिएको आरोप लगाएका थिए। धरानका मेयर हर्क साम्पाङलाई गृहमन्त्री बनाउने तयारी गर्दा उनी अर्यालले धोका दिएर आफू मन्त्री भएको उनले आरोप समेत लगाएका हुन्। अर्याल फागुन 21मा हुने निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारीमा देखिएका थिए। बालेन्द्र शाह समूह निकट मानिने उनी त्यतैबाट राजनीतिमा सक्रिय हुने तयारीकै क्रममा बालेन समूह नै राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भएपछि अब चुनावी सरकारमा बसेर कुनै दलसँग ढल्किने छुट समेत नभएको उनले बताउन थालेका छन्। दलीय रूपमा सक्रिय रहेका कुलमान घिसिङ यही दबावका कारण राजीनामा दिन बाध्य भए। आफ्नो संरक्षकत्वमा उज्यालो नेपाल पार्टी गठन गराएर संगठन निर्माणमा सक्रिय भए पनि उनले सरकारमै रहिरहे बाहिर आफू स्वतन्त्र भएको दावी गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुने गरी सहमति गरेपछि भने चुनावी सरकारमा दलीय प्रभाव सुरु भएको भन्दै आलोचना बढ्यो। उनले कुनै दलको सदस्य छैन भनेपछि ढाँटेको भन्दै सामाजिक सञ्जालमा आलोचना भएपछि उनी राजीनामा दिन बाध्य भएका हुन्। वर्तमान सरकारमा रहेका दुई मन्त्री जगदीश खरेल, मन्त्री बब्लु मन्त्री बन्नु अगाडिसम्म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य थिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन र कुलमान मिलेपछि उनी रासपातिर ढल्किए। सामाजिक सञ्जालमा लेख्न थाले। भाडाका आन्दोलनकारीहरूको रूपमा परिचालित बब्लु गुप्ता बालेन र कुलमानको समर्थनमा खेलकुद मन्त्री भए पनि उनले पनि दलीय मोह छाड्न नसकेका हुन्। कुलमान निकट उनी जब कुलमान र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकता भयो त्यो कार्यक्रममै देखिए। निर्वाचनको माहौल बन्दै गएको बेलामा सरकारमा रहेका मन्त्रीहरू कुनै दल निकट देखिँदा सरकारको निष्पक्षतामाथि प्रश्न उठ्न सक्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीले समेत दर्शक महानुभावहरू दलीय रूपमा सक्रिय भएमा मन्त्रीहरूले राजीनामा दिन भनिन्। कुलमानले राजीनामा दिए पनि खरेल र गुप्ताले राजीनामा दिएका छैनन्। जगदीशले दलीय आबद्धता दोहोरो कुरा गर्दै आफू अहिले कुनै दलमा संलग्नता नरहेको बताएका छन्। तर दर्शक महानुभावहरू, यति बेला जेनजीहरूलाई धोका दिएका गृहमन्त्री ओमप्रकाश अर्यालले भने सञ्चार मन्त्री र खेलकुद मन्त्री बब्लु गुप्ताप्रति आक्रामक हुँदै गएका छन् भने राजीनामाको दबाव समेत उनले बढाउँदै लगेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने पार्टीलाई भड्खालोमा हाल्न थालेका शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका सभापति देउवाले पार्टी फुट्न नदिने बताएका छन्। नेवी संघका केन्द्रीय सदस्यहरू हिजो निवासमा कुराकानी गर्दै सभापति देउवाले पार्टी एकबद्ध बनाउने प्रतिबद्धता जनाएका छन्। नेविसंघका केन्द्रीय सदस्यहरूले पार्टी एकताका लागि भूमिका खेल्न सभापति देउवालाई आग्रह गरेका थिए। विशेष महाधिवेशनबारे काङ्ग्रेसभित्र मतभेद छ, यो मतभेद फुटसम्म पुग्न सक्छ भन्ने चर्चा भइराखेको छ। सभापति देउवालाई भेट्न नेविसंघ केन्द्रीय सदस्यहरू धर्मराज शाही, जगत जङ विष्ट, विनोद शाही, आशिष देवकोटा, बाबुराम भट्टराई, नवीन राज जोशी, सन्देश तामाङ, यसैबीच राजु बङ्गनी लगायतका शीर्षस्थ युवा नेताहरू पुगेका थिए। आफूहरूसँगको कुराकानीमा सभापति देउवाले पार्टीलाई एक ढिक्का बनाउन भूमिका खेल्ने बताएको नेता आशिष देवकोटाले जानकारी दिएका छन्। विगतमा आन्तरिक विवाद र झैँ झगडाका कारण पार्टीले भोग्नु परेको फुटको पीडादायी अनुभव स्मरण गराउँदै यस्ता अवस्थाबाट समयमै सचेत हुन आवश्यक रहेको हामीले कुरा राख्यौँ। उनले भने पार्टीभित्र बढ्दै गएको असमझदारीले सङ्गठनात्मक एकतालाई कमजोर बनाउने खतरा हामीहरूले राखेको कुरा बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफूले खलेको खाडलमा आफै पर्ने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेपछि केपी शर्मा ओलीले देखाएको डरमा परेका शेरबहादुर देउवा यति बेला झन अप्ठ्यारोमा परेका छन् र दर्शक महानुभावहरू, शेरबहादुर देउवाले अब पार्टी फुटाउने निश्चित देखिएको छ। यसमा युवा नेताहरूले भने पटक्कै साथ नदिने पक्का पक्की भएको छ। काङ्ग्रेस संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले पार्टी इतिहासकै जटिल मोडमा पुगेको समेत निष्कर्ष निकालेका छन्। नेपाली काङ्ग्रेसको संस्थापन पक्षका नेताहरूले पार्टी विभाजन हुन लागेको भन्दै यसलाई रोक्नुपर्ने बताएका छन्।